Hello, good morning, welcome to my YouTube channel after long time. So हामी चाहिँ आज बिन्दबासिनी जाँदैछौँ गाइस। यो चाहिँ पोखराको वेदर हेर्न सक्नुहुन्छ कस्तो छ, हल्का चिसो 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 भइरहेको छ। हाम्रो निनी रेडी हुँदै भइसिन्छ। हाम्रो सासु बज्यै यहाँ हुनुहुन्छ। हामी चाहिँ बिन्दबासिनी जाँदैछौँ। हाम्रो चाहिँ यहाँ नन्दजी हुनुहुन्छ, एकदम बिजी भइसिन्छ। अब हामी चाहिँ बिन्दबासिनी जान लाग्छौँ गाइस। धेरै टाइम पछि मैले भ्लग बनाएँ। तपाईँकै धेरै आउँछ है। त हिँडाइ हेर न, फेरि हिँडाइ कस्तो छ, यस्तो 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 छ कि पुरा। ए यहाँ दुईजना हुँदैछ गाइस। सामान निनी कराउँदै कराउँदै अघि पुगिसक्नु भएको छ। ए आमा छोरी अहिले फर्केर नआउँदासम्म घडी लाउनु पाए हुन्थ्यो। गाइस हामीले चाहिँ अहिले ट्याक्सी नपाएको अवस्था, हामी पैदल यात्रा हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ। अब हामी हिँड्दै हिँड्दै बिन्दबासिनी पुग्दैछौँ एभ्रिवान। आइगो थकेला मलाई, सास फुल्लेर कस्तो भइसक्यो, सास फुल्लियो नि। भैरव टोल भनौँ न। खै ए यो त कस्तो राम्रो मन्दिर। यहाँबाट निकाल्ने।
छिटो हिँड न भाइ ज्योति।
आउने बेला खिचके कस्तो रिसाएको आयो तपाईँको छ्या। फेरि भन्नु त्यस्तै, फेरि भन्नु न, ऐ कसो भन्नु। हामीले चाहिँ त्यहाँ पूजाको सामानहरू पनि किनिसक्यौँ। यहाँ चाहिँ के हुँदैछ गाइस, हामी चाहिँ फाइनली बिन्दबासिनी आइसक्यौँ। यो चाहिँ ब्याक साइडको है, हामी चाहिँ यता पछाडिबाट आयौँ, ब्याक साइडको हो गाइस। यताबाट के भन्छ भैरव टोलबाट आउँदाखेरि चाहिँ हामी यहाँबाट छिर्नुपर्ने हुन्छ, यता पछाडिबाट। हामी चाहिँ उता के भन्छ अरे, उता हामी बसको बाटो आएनौँ के, यता उसको बाटो आएको नि त, के भन्छ अरे भैरव टोलको बाटो। गाइस यहाँ चाहिँ अझै किनेर भ्याउनु भएको छैन। कस्तो फिल लागिरहेछ आज, आज भगवान्लाई भेट्न पाउँदा? आन्टी चाहिँ हनुमानजीको एकदमै के भन्छ एकदम ठुलो भक्त हुनुहुन्छ। अनि नि कस्तो फिल भइरहेछ तपाईँलाई?
रमाइलो भएछ नि मन्दिर आउँदा,
शान्ति आनन्द फिल भन्नु न,
मन्दिर आउँदा जस्तो आनन्द हो क्या दामी।
कस्तो राम्रो। Wow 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 wow. खिच्ने भिडियो गरिरहेको छु, ब्लगमा आउँछ साझा हेर्नु होला हाँसी हाँसी। फेरि अब त अगाडिको दाँत देखाइहाल्नु भयो। कस्तो राम्रो हो कि आमामा, कस्तो राम्रो भ्यू छ गाइस, हेर्न सक्नुहुन्छ। कस्तो मजाले यो गार्डन टाइपमा हुन्छ नि, कस्तो पार्क टाइपमा बनाउनु भएको छ कि, आनन्द छ। मजाले आएर होइन मुड फ्रेस गर्नको लागि एकदम बवाल ठाउँ छ गाइस, हेर्न सक्नुहुन्छ। अब हामी ब्याक साइडबाट आउँदैछौँ, त सिँढी तर्दै जानुपर्छ। कति धेरै सिँढी हो क्या, के के किन्न मम्मी? ए छ्या आन्टी अरू चाहिँ एउटा खै के लिन जानुभएको छ है, पूजाकै सामग्री हो समथिङ। त्यो पानी हल्का हल्का आइरहेछ गाइस। यो चाहिँ धर्मसङ्घ बुद्ध विहार अरे। अब हामी चाहिँ यत्रो सिँढी चढेर जानुपर्ने हुन्छ गाइस, त्यो लामो सिँढी चढ्नु पर्ने हुन्छ। मेरो प्यारे नन्दा हेर्न सक्नुहुन्छ, सबै बोकाइदिनु भएछ, सबै बोकाइदिएको अवस्था। यो चाहिँ घाममा लगाए खतरा हिमाल देखिन्थ्यो घाम लाएर। गाइस मेरो हालत खराब भयो सिँढी चढाउँदा, सास बढेर लास्टै।
खराब भ्यू देख्न सक्नुहुन्छ, खतरनाक देखिन्छ यहाँबाट। यता हाम्रो जनताहरू जाँदै हुनुहुन्छ चप्पल राख्नको लागि।
मन्दिरको त चप्पल हराएको राम्रो हो।
गाइस हामी चप्पल राख्दैछौँ यहाँ।
राम्रो मन्दिरमा चप्पल हराएको राम्रो रहेछ नि त। मेरो हराएको त अर्को लाएर गइदियो। के भयो के भयो?
गाइस हामी हिँडिरहेछौँ, अब हामी जाँदैछौँ पूजा गर्नु। हनुमानजी हुनुहुन्छ त,
सिन्दुर लाउनु बिर्सेछु नि त। हो मैले त्यही भन्छ हनुमानको के बिर्सेँ मैले मलाई म त अब गम हो नि। सिन्दुर ल्याउनु बिर्सेँ त नि। भगवान् पत्ता छैन है।
सिरियस कुरा भइरहेछ। फुल हनुमानजी हुनुहुन्छ यहाँ। यहाँ चाहिँ गणेश मन्दिर। गाइस यहाँ देख्न सक्नुहुन्छ टुरिस्टहरू धेरै जसो इन्डियनहरू हुनुहुन्छ यहाँ।
सब चीज से बढ़िया
यहाँ इन्टरभ्यू हुँदैछ। नेपाल में कैसे लग रहा है पोखरा?
पूरा पूरा ले रहे हैं जी इनको। बहुत बढ़िया, बहुत खूबसूरत है नेपाल।
ठीक है, एकदम सुंदर है ना हमारे नेपाल।
बहुत सुंदर नेपाल है, बहुत हर चीज।
कहाँ कहाँ घूमे?
जनकपुर, काठमांडू, पशुपतिनाथ, मुक्तिनाथ धाम कल गए थे।
कैसे लगा? वहाँ ऊपर गए कि नहीं शिवाजी के?
अभी आज जाएंगे, पुमदी कोट जाएंगे आज।
हाँ, पुमदी को तो बहुत अच्छा है।
बहुत सुंदर है, बहुत सुंदर। जाएंगे, आज जाएंगे, अभी जाएंगे।
ठीक है ठीक है ठीक है, जाइए जाइए, आराम से घूमिए।
बहुत सुंदर नेपाल है। बिल्कुल जी, बिल्कुल। ये हमारी बहन जी आई है दामिनी दिल्ली से।
जाम जाम जाम।
ए त्यो
हामी चाहिँ अब पूजा गरेर सक्न सक्न लागिसकेछौँ गाइस।
खिच्नु
रघुनाथ ताङ्गो भन्न क्या जानु बत्ती आउनु हामी भ्याएको छैनौँ।
मेरै
हामी चाहिँ के टुरिस्टहरूमा आइरहेको छौँ। ल जाऊँ, म यहीँ छु। कसलाई छैन हाँस्नु त के। ल जाउँ। गाइस अब हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ। ओह, निनीबाट सुरुवात हुन लागेछ। उहाँ आउँदै हुनुहुन्छ हाम्रो। हुँदैछ है यहाँ कुन के खिच्ने भयो।
मन्दिरको दैलोबाट देउतालाई भाकेर।
ओके गाइस, अब हामी चाहिँ फाइनली पूजा गरेर सकिसक्यौँ। अब चाहिँ नरिवल मात्रै फुटाउनु बाँकी छ। हामी चाहिँ यहाँ शिव मन्दिरबाट हामी अलि यता आइसकेको छौँ बिन्दबासिनीतिर। ओ my God, last चाहिँ रमाइलो हुन्छ। त्यहाँ बिन्दबासिनी मन्दिर हो गाइस, अनि यताको चाहिँ शिव मन्दिर। यहाँ चाहिँ लाइन भइरहेको छ, अघि चाहिँ लाइन थिएन। अब हामी चाहिँ नरिवल फुटाउने ठाउँमा आइसकेको छ गाइस। पानी आउने मौसम भइरहेको छ। यहाँ भँदैनी खुट्टा ढोके छुटिहाल्यो नि, एउटा मेमोरी हुन्थ्यो ढोक्नु फेरि।
ए भयो भयो हरेक भिडियो।
तिमी आँट म पुर्याउँछु भन्थे।
चप्पल लिएर जानु पर्यो।
देखियो हामीले निको प्रवचन सुरु भयो सबैले। उता हेर्नु, भ्लगमा देखिन्छ सबैले भन्ने कुरा।
त्यही त नि, 6 बजे यहाँ मन्दिरमा आउने होइन, अनि जस्तो सुकै अबेला भयो भने 8 बजे घर पुग्नुपर्छ त, अनि बल्ल ठिक हुन्छ। अनि घरबाट 8 बजे आएपछि हुन्छ त। घरबाट 8 बजे हिँडेर अब पनि हिँडेर भगवान्
गाइस हामीले चाहिँ भर्खरै पूजा गरेर सकिसक्यौँ। अब
यहाँ यस्तो राम्रो
चाहिँ हामी जाँदैछौँ घरतिर है गाइस। अब ट्याक्सी पाइ ट्याक्सी नत्र हामी हिँड्दै जानेवाला छौँ गाइस। ल निलले देखाउनु अरे।
हामी बिन्दबासिनी मन्दिरमा पूजा गरेर झर्दै हो हजुर।
झर्दै हो, घर जाँदै हो हजुर। अब ट्याक्सी पाएन हिँड्दै पनि जाने हो हजुर।
घर जाँदै हो।
अघिको जस्तै।
आफूको रातो लागेको
कति माया आफ्नो बुहारीले चाहिँ मन नदिने होइन।
म आफू खाएको के हो त? म आफू खाएको के हो घरैमा अहिले म त्यहाँ म आफ्नै बुहारीबाट उसलाई दिएको झन् पहिला घर दिनु उसलाई दिएको, उसले नखाएर मलाई
त्यही भएर होला होइन, मन नदिएको होइन।